Hello guys, welcome to my channel Technical Sohil. आज म तपाईहरुलाई सिकाउन गइरहेको छु अनलिमिटेड आइडी कसरी बनाउने। Okay, let's do it. सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जाने। प्ले स्टोरमा गएर यहाँ माथि गएर इन्स्टन्ट एडर सर्च गर्ने। इन्स्टल एडर सर्च गरेपछि यहाँ रहेको यो आइडीलाई इन्स्टल गर्ने। मैले त पहिला इन्स्टल गरिसकेँ। इन्स्टल गरिसकेपछि यो एपलाई ओपन गर्ने। यो एपलाई ओपन गर्ने बित्तिकै तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ यतिसम्म आइपुगेपछि तपाई यहाँ डेस्टिनेट एन्ड इमेल एड्रेस यहाँ तल जाने। जाने बित्तिकै यहाँ आफ्नो इमेलको नाम राख्ने। जस्तै मैले ह्याकर 54321 यहाँ नाम राख्नुभयो। यति नाम राखेपछि यहाँनिर fuamfu.com राख्ने। राखेपछि यहाँ क्रिएट एन इमेल एड्रेसमा क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै यहाँ एउटा फेक इमेल बन्छ। इमेल बनेपछि कपी गर्ने। कपी गर्ने बित्तिकै सबै ट्याबहरूलाई क्लिन गर्ने। क्लिन गरेपछि फेसबुक ओपन गर्ने। फेसबुक ओपन गर्ने बित्तिकै क्रिएट अ न्यू फेसबुक अकाउन्टमा जाने। जाने बित्तिकै जोइन फेसबुकमा नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि नाम राख्ने। जस्तै म राख्दैछु किलर, होइन, मैले ज्योति लास्टमा मगर राख्ने। ओके, नेक्स्ट गर्ने। नेक्स्ट गरेर चाहिँ तपाईँ यहाँ बर्थडे चुज गर्न सक्नुहुन्छ हुनेछ। मैले बर्थडे 1996 अगस्त 24 मा नेक्स्ट गरेँ। नेक्स्ट गरेर चाहिँ आफू मेल हो फिमेल हो, मैले फिमेलको आइडी बनाएको छु, त्यही भएर फिमेल राखेँ। फिमेल पछि मोबाइल नम्बर राख्ने, मोबाइल नम्बर छ। मोबाइल नम्बर नहालेर यहाँ तल गएर sign up with an email address यहाँ तल क्लिक गर्ने। गरेपछि आफ्नो यहाँ इमेल हाल्ने। जस्तै मैले यहाँ अघि नै बनाएको फेक इमेल पेस्ट गर्दै, पेस्ट गरेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरेर चाहिँ आफू एउटा पासवर्ड क्रिएट गर्ने। जस्तै मैले के राखेँ, सोहिल ह्याकर। नेक्स्ट गर्ने। नेक्स्ट गरेर चाहिँ साइन अप गर्ने। यति गर्ने बित्तिकै तपाईँको फेसबुक आइडी ओपन हुनेछ। फेसबुक आइडी ओपन हुने बित्तिकै यति गरिसक्ने बित्तिकै तपाईँको त्यो अघि नैको एप ओपन गर्नुहोस्। इन्स्ट्यान्ट एडर ओपन गर्नुहोस्। इन्स्ट्यान्ट एडर ओपन गर्ने बित्तिकै इनबक्समा जानुहोस्। यहाँ इनबक्समा एउटा इमेल आएको छ, जस्तै जिमेलमा आउँछ। यहाँ तपाईँको यहाँ कोड आएको छ। यहाँ माथि तपाईँको इमेल कोड आउनेछ। त्यो इमेल कोड तपाईँले यहाँ हान्नु पर्नु हुनेछ। जस्तै मैले यो कोड हाने 26075, 26075। यो कोडलाई कन्फर्म गर्ने। कन्फर्म गर्ने बित्तिकै तपाईँको आइडी क्रिएट भयो। अब तपाईँले यहाँ केही सेटिङहरू मिलाउनु हुनेछ। जस्तै अब मैले एउटा प्रोफाइल पिक्चर राखेँ। प्रोफाइल पिक्चरको लागि मैले अहिलेको प्रोफाइल पिक्चरको लागि मैले हच्च यत्तिकै एउटा प्रोफाइल पिक्चर राखिदिएँ। ओके, सेभ गरिदिएँ। तपाईँले केही सेटिङ मिलाउनु हुने बित्तिकै तपाईँले जुन बनाएको अघिहरू बनाएको आइडी छ, यसरी तपाईँले यसरी नै यही एउटा एपबाट तपाईँले हजारौँ आइडी बनाउन सक्नुहुनेछ। Okay, today for this much. Please don't forget to subscribe and press the bell icon button. Thank you.